दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ वृश्चिक राशि स्कर्पियो जर्नी साइन हुने व्यक्तित्वहरूका लागि भाग्यबल भाग्य शक्ति के कस्तो रहनेछ त यस श्रावण महिनामा 83 सालको यस श्रावण 1 गतेबाट यहाँहरूका लागि के कस्तो स्थिति रहनेछ त वृश्चिक राशिका लागि। झन्डै यहाँहरूका लागि धन जब जागिरदेखि लिएर भाग्य शक्तिमा के कस्तो अवसरहरू यहाँहरूका लागि प्राप्ति रहने देखिन्छ, वैदेशिक यात्राका काम कारोबारहरू के कस्तो रहनेछन्, भाग्यमा के कस्तो परिवर्तनको स्थिति यहाँहरूका लागि ग्रह गोचर ग्रहको प्लेसमेन्टले के कस्तो रहनेछ त कर्मैसँग मैले यहाँहरूका लागि बताउन गइराखेको छु। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गबाट। प्रिय दर्शकवृन्द, चतुर्थ भावमा राहुको गोचर रहनेछ, पञ्चम भावमा शनि यानि सटन, सप्तम भावमा मङ्गल सबैभन्दा उत्तम रहनेछ प्रिय दर्शकवृन्द है त। यहाँहरूको सप्तम भावमा मङ्गलको गोचर जो यहाँहरूको राशिलाई लिड गर्दछन् मङ्गलले प्रिय दर्शकवृन्द। त यहाँनिर अष्टम भावमा बुधको गोचर रहनेछ मर्करी ग्रहको, नवम भावमा सूर्य यानि सन अनि सूर्यको नवम भावमा साथसाथ यहाँनिर तपाईँको सूर्य सँगसँगै जुपिटर ग्रह यानि देवगुरु बृहस्पतिको पनि गोचर रहनेछ। दशम भावमा शुक्रको गोचर रहनेछ, शुक्रले पनि काहीँ न काहीँ राम्रो स्थिति बनाइराखेको छ जो केतुसँग गोचर रहनेछ प्रिय दर्शकवृन्द। शुक्र र केतुको युति रहेको छ जहाँ कर्म भावमा। त यहाँनिर श्रावण महिना वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फलदायी महिना रहनेछ। प्रगति र भाग्यको उदय, करियरमा केही न केही नयाँ इच्छा चाहनाको परिपूर्ति हुँदैछ यहाँहरूका लागि। जो जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, वृश्चिक राशिका व्यक्तित्वहरूको भाग्यमा एकाएक परिवर्तनको अवस्थाहरू रहनेछ यस श्रावण महिनामा। निकै सफलता प्राप्ति रहने देखिएको छ। धैर्यता सँगसँगै जीवनमा वृश्चिक राशिका व्यक्तित्वहरू धेरै नै धैर्यता गरेका राशिभित्र पर्दछन् प्रिय दर्शकवृन्द। ती व्यक्तित्वहरू जो वृश्चिक राशिका व्यक्तित्वहरू है त निकै मेहनती, परिश्रमी, लगनशील है। कसैले जस दियोस् कि नदियोस् उनीहरूले आफ्नो जुन कर्म, आफ्नो जुन नितान्त लागि पर्ने कर्ममा अत्यन्त फोकस उनीहरूको अत्यन्त राम्रो हुने गर्दछ वृश्चिक राशिका व्यक्तित्वहरूको। त यहाँनिर राहु ग्रहले चतुर्थ भावमा गोचर गरे सँगसँगै काहीँ न काहीँ घर परिवारमा या पैतृक सम्पत्तिसँग जोडिएका कामहरूमा या सवारी साधनमा या मानसिक रूपमा पारिवारिक कारणले गर्दाखेरि या झमेलाहरू पर्न सक्ने या तनावहरू अलिकति बढ्न सक्ने स्थिति यहाँनिर राहुले बनाइदिएको छ। अब एउटा ग्रहले बनायो भन्दैमा सबै ग्रहले त्यस्तो बनाउँदैन प्रिय दर्शकवृन्द, नराम्रो स्थिति रहँदैन है त। र साथसाथमा राहु छनै स्याडो प्लानेट ग्रह, त मायावी ग्रहको चाल पनि मायावी नै हुने गर्दछ है। इल्युजन, आर्ग्युमेन्ट, तनाव, टेन्सन, बाधाहरू सिर्जना रहिदिन सक्छ जहाँ वृश्चिकका लागि यो राहुको फल हो प्रिय दर्शकवृन्द। तर सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ, सजग रहनुहोला यस महिना। यहाँहरूले आफ्नो इष्ट देवतालाई भगवान शङ्करलाई स्मरण गरेर मात्रै यहाँहरू अगाडि बढ्नुहोला। यात्रा गर्दै हुनुहुन्छ लामो दूरीको भनेपछि शिवजीलाई स्मरण गरेर पूजापाठ गरेर अगाडि बढ्नु अति नै राम्रो हुने गर्दछ जहाँ वृश्चिकका लागि प्रिय दर्शकवृन्द। त यहाँनिर अर्को रहेको छ सबैभन्दा महत्त्वपूर्ण, या कुनै पनि चिज नयाँ खरिद गर्दै हुनुहुन्छ या घर परिवार जहाँ तपाईँको चाहिँ घर या जग्गा जमिन भूमिसँग जोडिएका कर्महरू अगाडि बढाउँदै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि सक्सेस र लाभदायक रहने देखिन्छ। शिव उपासना गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। भगवान शिवको दिव्य मन्त्रहरू जप गर्नु, प्रत्येक दिन नुहाइ धुवाई स्नान पवित्र रहनु अति नै राम्रो रहनेछ। पञ्चम भावमा शनिको गोचर यानि स्याटर्न, त यहाँनिर सन्तान या प्रेम सम्बन्धी यहाँहरूको लागि कुनै पनि काम कारोबारमा हतार नगर्नु है, हतार नगर्नु होला। यस महिना यहाँहरूको यदि लभ लाइफमा, रिलेसनसिपमा कुनै पनि त्यस्तो उसमा यहाँहरूले हतार गर्नुभयो या आफू अलिकति रिसाहा स्वभाव छ भनेपछि कन्ट्रोल गर्ने कोसिस अवश्य पनि गर्नुहोला प्रिय दर्शकवृन्द। पञ्चम भावमा शनिको गोचर रहेको छ, प्रेम सम्बन्धमा एलिउजनको स्थितिहरू बढ्न सक्छ। विद्यार्थीवर्गहरूका लागि धेरै मेहनत पछिको सफलता प्राप्ति हुने देखिएको छ। यहाँहरूले पढाइ लेखाइ, परीक्षा, प्रतियोगिता या इन्टरभ्यू कुनै पनि कुराहरूमा अत्यन्त यहाँहरूले प्रिपरेसन पूर्ण रूपमा गर्नुपर्ने देखिन्छ। यस महिना प्रेम सम्बन्धमा अलिकति कटु बनाएको स्थिति या तपाईँको चाहिँ नर्मली इल्युजनको अवस्थाहरू आउन सक्छ। सन्तानको भविष्यको चिन्ता जो यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन सन्तानसँग जोडिएका कुनै पनि काम कारोबार अगाडि बढाउँदै हुनुहुन्छ अभिभावक वर्गहरू भनेपछि यहाँहरूको काममा ढिला सुस्ती रहन सक्छ। यहाँहरूले शनिदेवको आराधना पूजापाठ गर्नाले शनिको कृपा आशीर्वाद रहनेछ। तर शेयर बजार या जोखिमपूर्ण लगानी गर्दाखेरि अत्यन्त विचार पुर्याउनु होला। शेयर बजार या लगानीमा यी क्षेत्रहरूमा गरिएका लगानीहरू अत्यन्त राम्रो रहनेछ। सप्तम भावमा मङ्गलले यहाँहरूका लागि श्रीमान श्रीमती बीचमा नर्मल्ली विवाद बनाए तापनि सम्बन्ध चाहिँ मिठो रहने देखिन्छ। अविवाहित व्यक्तित्वहरूका लागि विवाहका प्रस्तावहरू रहन सक्छन्। जो सिङ्गल व्यक्तित्वहरू हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेसमा यहाँहरूका लागि लाभ रहनुको साथसाथमा क्रोध अलिकति रिसाहा स्वभाव बढ्दिन सक्छ। क्रोधलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। भाग्य शक्ति मजबुत देखिएको छ प्रिय दर्शकवृन्द। अष्टममा बुधको गोचरले यहाँहरूको अध्ययन अनुसन्धान या तपाईँ चाहिँ गोप्य विद्या या गोप्य ज्ञान, नयाँ सिप है, नयाँ तपाईँको चाहिँ कुनै पनि चाल चल्न सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। जहाँ बुध ग्रहको प्रभावले प्रिय दर्शकवृन्द यहाँहरू जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ, बोल्दाखेरि कहिलेकाहीँ गलत अनर्थहरू लगाइदिने व्यक्तित्वहरू हाबी भइदिन सक्छन्। वृश्चिकले सधैँ मेहनत कर्म त गरिराखेका हुन्छन्, तर सोचे अनुरूपको फल जीवनमा सधैँ पछाडि पर्नुपर्ने अवस्था वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनिराखेको हुन्छ प्रिय दर्शकवृन्द। यहाँहरूको मङ्गललाई एकदम ऊर्जावान बनाउनु पर्ने हुन्छ। यहाँहरूले आफ्नो राशिको स्वामीलाई कसरी हुन्छ, जप गरेर हुन्छ कि पूजापाठ गरेर हुन्छ कि ध्यान गरेर हुन्छ कि मेडिटेसन गरेर हुन्छ कि, यहाँहरूले एक्टिभ गर्ने कोसिस भने गरिरहनुपर्छ निरन्तर रूपमा है। र साथमा कुनै पनि धन कसैलाई दिँदै हुनुहुन्छ या कागजी काम कारोबार गर्दै हुनुहुन्छ, कुनै जग्गा जमिन भूमिसँग जोडिएका लेखापढीका कामहरू भनेपछि यहाँहरूले अत्यन्त सजग रहेर मात्रै गर्नुहोला प्रिय दर्शकवृन्द। आध्यात्मिक ज्ञान, आकर्षण, भौतिक सुख सुविधा यहाँहरूलाई वृद्धि हुने देखिएको छ यस महिना। नवम भावमा सूर्य र गुरुको गोचरले अत्यन्त यस महिनाको सबैभन्दा महाशक्तिशाली बनाएको छ यहाँहरूलाई। भाग्य बलियो रहनेछ। वर्षौं पछाडिको सुख यहाँहरूलाई भाग्यले दिने देखिन्छ। कर्म सँगसँगै कर्म त सबैले गरेका हुन्छन् प्रिय दर्शकवृन्द, तर सबैले कर्म गर्दा पनि सबै सफल हुन अत्यन्त कठिन हुने गर्दछ। तर वृश्चिक राशि त्यस्तो राशि रहेको छ। यस महिना यहाँहरूको भाग्य अत्यन्त बलवान रहेको छ। जब जागिरदेखि लिएर वर्किङ प्लेस कार्यक्षेत्रदेखि लिएर गुरुजन या आफूभन्दा वरिष्ठ व्यक्तित्वहरू, बोसहरू है, कुनै पनि तपाईँ कम्पनीमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अति नै राम्रो रहेको छ। प्रमोसनको स्थिति रहने देखिन्छ। गुरुजनहरूको पनि आशीर्वाद, आफूभन्दा ज्ञानीजन मान्यजनहरूको साथ प्राप्ति हुने देखिएको छ। विदेशमा विद्यार्थीवर्गहरू जो हायर एजुकेसनका लागि आफ्नो सब्जेक्टमा तपाईँ ग्रेजुएटका लागि अगाडि बढिरहनु भएको छ भने अत्यन्त शुभ रहने देखिएको छ। वैदेशिक अवसरहरू पनि यहाँहरूलाई प्राप्ति रहनुका साथमा जब जागिर परिवर्तनको अवस्था रहेको छ। भाग्य शक्ति भाग्यले साथ दिनुको साथसाथमा जो कलाकार, सञ्चार, मिडिया लाइन, सौन्दर्य, फेसन डिजाइन या तपाईँको चाहिँ सृजनात्मक क्षेत्रहरूमा शुक्रले पनि यहाँहरूका लागि अति नै सफलताको त्यो शुभ योग बनाइराखेको अवस्थाहरू रहेको छ। केतुको कारणले कहिलेकाहीँ भ्रम या उत्साहमा या कसैको लैलैमा लागेर कुनै इन्भेस्ट या तपाईँको चाहिँ लगानीका कुराहरू गर्दाखेरि घाटा, नोक्सानीहरू, बाधाहरू बेहोर्नुपर्ने अवस्था रहन सक्छ। अलिकति यसमा भने सावधानी रहनुहोला। आफ्नो क्षमता प्रदर्शन गरिकन सफलता प्राप्ति गर्ने देखिएको छ प्रिय दर्शकवृन्द। यहाँहरूको जुन लुकेको प्रतिभा थियो त्यसलाई पूर्ण रूपमा प्रस्फुटन गरेर चाहे त्यो वर्किङ प्लेसमा होस्, चाहे कार्यक्षेत्रमा होस्, यहाँहरूको नाम दाम स्ट्याटस अति नै राम्रो र अति नै शोभायमान रहने देखिएको छ। यस महिना लाभै लाभ, धनको उन्नति, धन प्रगतिको सिचुएसन रहनुको साथमा धन लाभ, फाइनेन्सियल सेक्टरमा आएका उतार चढावहरू, बाधाहरू हटेर जानु, सामना गरिन सक्ने त्यो क्षमता यहाँहरूलाई प्राप्ति हुने देखिएको छ। पुरानो कुनै पनि यहाँहरूले ऋण लिनुभएको थियो फाइनेन्सबाट या कुनै लोन कर्जा लिनुभएको थियो भनेपछि त्यसलाई चुक्ता गर्ने शुभ योग पनि बनिराखेको छ। नयाँ आम्दानीका स्रोतहरू या डिजाइजहरू यहाँहरूको कैयौँ त्यस्ता तपाईँको चाहिँ परिपूर्ण रहनुको साथमा सम्पत्तिको शुभ योग देखिएको छ। कुनै पनि निर्णय गर्दाखेरि अत्यन्त सावधान रहनुहोला। कहिलेकाहीँ बोलीको अनर्थ लगाइदिने व्यक्तित्वहरू हुन सक्छन् प्रिय दर्शकवृन्द। यहाँहरूका लागि आफूले राम्रै बोल्दा पनि यसले होइन नराम्रै बोलेको भन्ने खाले व्यक्तित्वहरू तपाईँको चाहिँ रहने सक्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा एकदम मिठास, दाम्पत्य जीवन, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा भने अति नै शुभ स्थिति केही सुखको स्थितिले पनि बन्नेछ। अविवाहित व्यक्तित्वहरूका लागि जहाँ विवाहका प्रस्तावहरू रहन सक्छ। पेट सम्बन्धी एकदमै बाहिरी खानेकुराहरू अत्यन्त सावधान रहनुहोला र साथमा नियमित व्यायाम, योगा, ध्यान यहाँहरूले गर्नुहोला, अति नै शुभ रहन्छ। व्यापार व्यवसायमा लाभ देखिएको छ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू सफल रहनेछन्। अध्ययन अध्यापन या तपाईँको चाहिँ यहाँहरूको भिजा प्रक्रियाहरू, कुनै कामहरू रोकिएको थियो भने कार्यमा सफलता, सक्सेसता प्राप्ति गरिकन अगाडि बढ्न सक्ने, लाभ र उन्नति प्रगति गर्न सक्ने समय यहाँहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। यस श्रावण महिनामा शिव महिना भएका कारणले गर्दाखेरि प्रिय दर्शक, श्रावण महिनामा शिवजीको प्रिय महिना पनि भएका कारणले यहाँहरूले नुहाइधुवाइ गरेर प्रत्येक दिन शिवजीलाई शिवजीको पूजा मन्त्र जप गर्नाले अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। प्रिय दर्शकवृन्द, त यहाँहरूको पनि कामहरूमा रुकावट, बाधा, इल्युजनको अवस्थाहरू आइराखेको छ, अनेकौं प्रकारको समस्याहरू, उल्झनहरू बनिरहन्छ। भनेपछि यहाँहरूले या कुनै यहाँहरूको मनमा जिज्ञासा छ भने 9846647395 वाट्सएप टिममा कल म्यासेज पनि गर्न सक्नुहुन्छ। देश विदेश अन्तर्राष्ट्रिय सेवा जति पनि जोडिनु भएको छ प्रिय दर्शकवृन्द, र साथसाथमा चिना कुण्डली एनालाइसिस गर्नको लागि या ग्रह गोचर विधि विधान शान्ति गर्नुपर्नेछ भने यहाँहरूले सिधै सम्पर्क।